Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 10 को च्याप्टर 1 को क्वेसनहरूलाई सल्भ गर्न गइरहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हामी च्याप्टर 1 मा हाम्रो सेट च्याप्टर रहेको छ, जस अन्तर्गत हामी विभिन्न क्वेसनहरूलाई सल्भ गर्नेछौँ। तिनीहरूलाई सल्भ गर्नका लागि सुरुमा हामीलाई केही पूर्वाधारको आवश्यकता पर्छ, अर्थात् केही नियमहरूको, केही सूत्रहरूको, यसको अवधारणासँग सम्बन्धित केही सूत्रहरूको आवश्यकता पर्दछ। सुरुमा हामी त्यसलाई हेर्छौँ। यसमा सुरुमा हामीलाई दुई समूहको गणनात्मकता भनेको छ। सुरुमा दुई समूहको गणनात्मकता, यदि दुई समूह ए र बी खप्टिएको भएमा, खप्टिएको भनेको कस्तो हुन्छ त? यदि दुई समूहहरू एक आपसमा हैन यसरी खप्टिएको छ, भेन चित्रमा देखाउँदाखेरि यसरी खप्टिएको छ भने यसलाई खप्टिएको समूह भनिन्छ। शब्दमै भन्ने हो भने दुई समूहको कम्तीमा एउटा सदस्य साझा छ भने त्यस्ता समूहहरूलाई खप्टिएको समूह भनिन्छ। अब हामी हेर्छौँ 1 नम्बरमा के भन्छ त, दुई समूहको जम्मा सङ्ख्या नम्बर अफ you यदि खप्टिएको भएमा है, number of A union B is equal to के हुन्छ, number of A plus number of B minus number of A intersection B हुन्छ। त्यसै गरी यसमा अर्को सूत्र पनि प्रयोग गर्न सकिन्छ। यदि खप्टिएकै अवस्थामा नम्बर अफ भन्दा पनि N not A plus N not B plus number of A intersection B, यसमा चाहिँ प्लस गरिन्छ यदि नट लेख्ने हो भने। यदि नम्बर अफ ए र नम्बर अफ बी लेख्ने हो भने नम्बर अफ ए इन्टरसेक्सन बीलाई चाहिँ माइनस गरिन्छ। दुई समूहको जम्मा सङ्ख्या पत्ता लगाउनका लागि दुई समूहको जम्मा सङ्ख्या जसलाई हामी number of A union B भन्छौँ। त्यसै गरी एमा मात्र भएको सङ्ख्या पत्ता लगाउनका लागि एन not एले जनाउँछौँ। यसलाई हामी N not A is equal to के हुन्छ, number of A minus number of A intersection B हुन्छ। त्यसै गरी बीमा मात्र भएको सङ्ख्याको लागि एन not be लेख्छौँ। यो भनेको number of B is equal to number of A intersection B हुन्छ। यदि ए र बी अलग्गिएको भएमा चाहिँ के हुन्छ त, number of A union B भनेको number of A plus number of B हुन्छ, किनभने अलग्गिएको छ भने दुवैमा भएको हैन, दुई समूहमा भएको जम्मा सङ्ख्याका लागि दुवै जोड्नु पर्यो। त्यसैले यसमा चाहिँ यदि अलग्गिएको भएमा चाहिँ number of A plus number of B हुन्छ। त्यसै गरी यदि यु भित्र ए र बी मात्र सदस्य सङ्ख्या भएमा है, यो भित्र ए र बी मात्र सदस्य सङ्ख्या भएमा के हुन्छ त, number of U is equal to के हुन्छ, number of A union B हुन्छ। के हुन्छ त, number of A union B हुन्छ। यदि ए र बी मात्र यु भित्र छ भने नम्बर अफ you बराबर number of A union B हुन्छ। यदि यु भित्र ए र बी बाहेकका सदस्य भएमा चाहिँ के हुन्छ त, नम्बर अफ you बराबर के हुन्छ, number of A union B plus number of A union B को कम्प्लिमेन्ट हुन्छ। यसरी हामी यसलाई हेर्छौँ। त्यसै गरी अर्को भनेको कम्तीमा एउटामा पर्ने भन्ने शब्द आयो भने, भन्ने त्यस्तै खालको वाक्य आयो भने त्यति बेला हामी number of A union B भनेर बुझ्छौँ र त्यसको सूत्र यो अनुसार भइहाल्छ, number of A plus number of B minus number of A intersection B अथवा N not B N not A plus N not B plus number of A intersection B, यसरी लेख्न सक्छौँ। बढीमा एउटामा पर्ने भन्ने शब्द आयो भने, भन्ने वाक्य आयो भने त्यसलाई चाहिँ हामी बुझ्छौँ कि number of A intersection B भन्न खोजिएको हो र त्यो भनेको के हुन्छ, number of U minus number of A intersection B हुन जान्छ। त्यसै गरी एउटामा मात्र पर्ने भन्यो भने, एउटामा मात्र पर्ने भन्यो भने N not A plus N not B, दुईवटै समूहहरू ए र बी हुँदाखेरि N not A plus N not B गर्छौँ यदि एउटामा मात्र पर्ने भन्यो भने। र त्यति बेला त्यसको अर्को सूत्र के हुनसक्छ भने number of A plus number of B minus 2 number of A intersection B पनि यसरी पनि लेख्न सक्छौँ। अब यी यति कुरालाई थाहा पाइसकेपछि हामी अब क्वेसनतिर लाग्छौँ। क्वेसनमा सुरुमा भनेको छ कि कमा भनेको छ कि समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भनेको छ। यसलाई हामी उदाहरणसहित यसरी प्रस्तुत गर्न सक्छौँ। जस्तो समूहको सदस्यहरूको सङ्ख्यात्मक प्रस्तुतिलाई के भनिन्छ? गणनात्मकता भनिन्छ। जस्तै कुनै समूह A is equal to AIOU र B is equal to ABCD भए एमा रहेको सदस्यहरूको सङ्ख्या 5, समूह ए को गणनात्मकता हो भने बीमा रहेको सदस्यहरूको सङ्ख्या 4, समूह बी को गणनात्मकता हो। यसलाई नम्बर अफ ए र नम्बर अफ बीले जनाइन्छ, जहाँ number of A is equal to 5 र number of B is equal to 4 छ भनेर यसरी यसलाई लेख्न सक्छौँ हामी। अन्य पनि अब ए is equal to मैले एआइओयु मानेका छौँ, समूह अब ए नै मान्नुपर्छ भन्ने छैन, एदेखि जेडसम्म कुनै पनि मान्न सकियो। यसमा एआइओयु नै राख्नुपर्छ भन्ने छैन, 1 2 3 4 5 पनि राख्न सकियो। यसरी हामी यो क्वेसन नम्बर 1 को कलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर खलाई हेर्छौँ हामी। यदि समूह ए र बीमा ए बिलोङ्स टु बी भए number of A union B र नम्बर अफ ए इन्टरसेक्सन बीको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। 1 को ख, 1 को खलाई हेर्छौँ हामी। ए र बीमा ए बिलोङ्स टु बी भए number of A intersection B बराबर नम्बर अफ ए हुन्छ। त्यसै गरी number of A union B is equal to number of B हुन्छ। किनभने यदि यसमा चाहिँ बी भन्ने एउटा समूह छ, त्यसमा छ कि 1 2 3 छ ल, यस्तो सदस्य छ। यो सङ्केतको मतलब ए भनेको हाम्रो यी तिनवटा सदस्यबाट बनेको समूह हो। भनेपछि यदि ए भनेको 1 हो भने के हुन्छ? ए भनेको 1 हो भने ए इन्टरसेक्सन बी भनेको नि के हुन्छ? 1 नै हुन्छ। यदि ए भनेको 1, 2 हो भने ए इन्टरसेक्सन बी पनि कति हुन्छ? ए इन्टरसेक्सन बी पनि के हुन्छ? 1 2 नै हुन्छ, यो नै हुन्छ। अर्थात् ए को मान जति राखिन्छ ए इन्टरसेक्सन बी को मान पनि त्यही आउँछ भने के हुन्छ त? Number of A intersection B बराबर के हुन्छ? नम्बर अफ ए हुन्छ। त्यसै गरी number of A union B बराबर के हुन्छ? नम्बर अफ बी हुन्छ। कसरी भने अब number of A union B भनेको दुवैमा भएको सदस्यहरू हैन, दुवैमा भएको सदस्यहरू जसमा चाहिँ के होस्, कुनै पनि सदस्यहरू नदोहोरियोस् र नछुटोस् पनि। भनेपछि एमा यो 1 राखोस्, यो 1 2 3 नै हुन्छ। ए युनियन बीमा 1 2 राखोस्, 1 2 3 नै हुन्छ। भनेपछि ए युनियन बीको मान जहिले पनि बीको मान जति छ त्यति नै आउने रहेछ। अर्थात् number of A union B is equal to number of B हुन्छ भनेर यो क्वेसन नम्बर ख को गर्न सकिने भयो। त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर गलाई। समूह ए र बीमा बी एक कपासमा खप्टिएको समूह भए ए युनियन बी कति हुन्छ भनेर सायद हामीलाई त्यस्तै खालको क्वेसन छ। समूह ए र बी एक आपसमा खप्टिएको समूह भए नम्बर अफ ए युनियन बीको सूत्र उल्लेख गर्नुहोस् भनेको छ। सूत्र उल्लेख गर्नुपर्ने छ। क्वेसन नम्बर गमा हामीलाई यदि खप्टिएको समूह भए number of A union B is equal to हुन्छ N not A plus N not B plus number of A intersection B हुन्छ। अथवा यो बाहेक अर्को सूत्र पनि लेख्न सक्छौँ, number of A plus number of B minus number of A intersection B पनि लेख्न सक्छौँ। यसरी यो हामी यसरी हल गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर घमा number of A is equal to 12, number of B is equal to 8 भए नम्बर अफ ए युनियन बीको बीमा कम्तीमा कति सदस्य हुन्छ भनेर हामीलाई क्वेसन गरेको छ माथि। अब यसमा चाहिँ कम्तीमा चाहिँ 12वटा सदस्य जसरी पनि हुन्छ है। कम्तीमा 12वटा सदस्य कसरी हुन्छ भन्दाखेरि एमा जुन जुन सदस्य छ 12वटा, ती 12वटा मध्ये बीमा 8वटा चाहिँ पर्यो भने त्यसमा 12वटासम्म हुनसक्छ, तर त्यो 12भन्दा कम चाहिँ हुन सक्दैन। 12वटा भन्दा कम सदस्य सङ्ख्या ए युनियन बीमा हुन सक्दैन, बरु बढी हुन सक्छ। यदि 12 यो एमा जुन जुन सदस्य त्यो बाहेकको सदस्य पनि भयो भने बरु 12भन्दा बढी हुन सक्छ, तर 12भन्दा कम चाहिँ ए युनियन बीमा हुन सक्दैन। अर्थात् ए युनियन बीमा कम्तीमा 12वटा सदस्य हुन्छ भनेर यसको निष्कर्ष यसरी लेख्न सक्छौँ। अब त्यसै गरी हामी क्वेसन नम्बर 2 लाई हेर्छौँ। क्वेसन नम्बर 2मा के भनेको छ त?
क्वेसन नम्बर 2 मा भनेको छ दिएको भेन चित्रमा हामी तल नै गर्छौँ। क्वेसन अनुसार भनेको छ कि भेन चित्रमा number of M is equal to 80, number of E is equal to 90 र number of A union B complement is equal to 15 भए n not M is equal to कति त्यो थाहा पाउनु पर्यो। N not M is equal to N not M भनेको यममा मात्र पर्ने हैन, यो 60 भनेको यो ई र यम दुवैमा पर्यो, यममा मात्र पर्ने भनेको कुन हो? यति मात्र हो। यममा मात्र पर्ने भनेको कुन हो त? हाम्रो यति मात्रै हो। यतिमा के छ त? 20 मात्रै छ भनेपछि यसको एन्सर के हुने भयो? 20। त्यसै गरी N not E is equal to कति छ? 30। त्यसै गरी नम्बर अफ ए सोधिएको छ क्वेसन नम्बर गमा। नम्बर अफ ए भनेको के हुन्छ? N not A plus number of M complement N not M है। यसमा अब एम भनेको छ त्यसैले एम नै राख्नु पर्यो, सरी यसमा चाहिँ के नै राख्नु पर्यो त? एम नै राख्नु पर्यो। N not M plus number of M intersection A भनेको चाहिँ नम्बर अफ ए हुन्छ भनेको 20 प्लस 60 गर्दाखेरि कति हुँदैछ? 80 हुँदैछ। त्यसै गरी नम्बर अफ ई पत्ता लगाउनु पर्नेछ। नम्बर अफ ई भनेको यो दुईटा हो भनेको N not E plus number of M intersection E चाहिँ हाम्रो नम्बर अफ ई हुन जान्छ भनेको 30 प्लस 60 is equal कति हुन्छ? 90 हुन्छ। त्यसै गरी अर्को number of M union E भनेको चाहिँ के हुन्छ त? नम्बर अफ एम युनियन ई भनेको चाहिँ के हुन्छ त? N not M plus N not E plus number of M intersection E भनेको चाहिँ के हुन्छ? Number of M union E हुन्छ भनेको यिनीहरू जोड्दाखेरि कति हुन्छ त? 20 प्लस 60 प्लस 30 गर्दाखेरि 110 हाम्रो एन्सर हुन जान्छ। त्यसै गरी number of M intersection E कति हुन्छ भनेको छ, यो भनेको हाम्रो डाइरेक्ट छ कि यहाँ 60 छ, त्यसैले हामी यसलाई 60 लेखिदिन्छौँ। त्यसै गरी number of A number of M union E को कम्प्लिमेन्ट भनेको चाहिँ यो चाहिँ कति छ त हाम्रो यसमा 15 दिएको छ, त्यसैले यसलाई हामी डाइरेक्ट 15 लेखिदिन्छौँ। अब नम्बर अफ you सोधिएको छ। नम्बर अफ you question number जमा नम्बर अफ you भनेको N not A plus N not B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। अब यसमा चाहिँ क्वेसन अनुसार जे छ त्यही अनुसार गर्नुपर्ने हुन्छ हामीले। अब यो ए को ठाउँमा यम राख्नु होला र बी को ठाउँमा ई राख्नु होला हैन। अब ए को ठाउँमा एम, बी को ठाउँमा ई राखेर गर्नु होला र एन not am भनेको कति छ? 20 छ। एन not ई भनेको कति छ? 30 छ। अनि यम इन्टरसेक्सन ई भनेको कति छ? 60 छ। त्यसै गरी नम्बर अफ यम युनियन बी को कम्प्लिमेन्ट भनेको कति छ? 15 छ। यिनीहरूलाई यी तिनवटालाई जोड्दाखेरि कति हुन्छ? जम्मा 125 चाहिँ हाम्रो आन्सर हुन आउँछ। यसरी हामी क्वेसन नम्बर जलाई पनि गर्न सक्छौँ। अब हामी हेर्छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा भनेको छ कि यदि डियर स्टुडेन्ट्स, अब हामी हेर्छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा भनेका छन् कि number of U is equal to 200, N not M is equal to 2x, N not E is equal to 3x। त्यसै गरी number of M union E is equal to 60 र number of M union E complement is equal to 40 भए यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा झट्टा हेर्दाखेरि यदि हिसाब गर्दाखेरि हिसाब त बन्ला हैन, तर के हुन्छ भने यसमा केही कुरा चाहिँ नमिलेको अवस्था छ। किनभने हाम्रो number of U is equal to के हुन्छ, number of U is equal to के हुन्छ, number of A union B plus के हुन्छ, number of A union B complement हुन्छ। यदि यसरी हेर्ने हो भने यसमा यम युनियन ई र एम युनियन ई को कम्प्लिमेन्ट जोड्दाखेरि नम्बर अफ you आउनुपर्ने, तर त्यस्तो छैन। यसको मतलब यो क्वेसनमा केही रङ छ र यसलाई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यसमा हामीले गर्नुपर्ने हुन्छ number of M union E नभएर यसमा चाहिँ एम इन्टरसेक्सन ई हुनुपर्थ्यो है त। Number of M union E नभएर नम्बर अफ M intersection E हुनुपर्छ। यस अनुसार गर्छौँ हामी क्वेसन नम्बर 3लाई। क्वेसन नम्बर 3 को गर्छौँ अब हामी। Intersection E is equal to 60। अब we know that number of U is equal to के हुन्छ? N not M plus N not E plus number of M intersection E plus number of M union E complement। यसरी गर्दाखेरि नम्बर अफ you भनेको कति छ? 200 छ। त्यसै गरी एन not am भनेको 2x छ। त्यसै गरी एन not ई भनेको 3x छ र number of M intersection E भनेको 60 र number of M union E complement भनेको 4 छ। अब यो 200को 200 नै, 2x plus 3x गर्दाखेरि 5x हुन्छ भने 60 प्लस 40 गर्दाखेरि कति हुन्छ? 100 हुन्छ। त्यसै गरी अब यो 100लाई यो बराबरभन्दा अर्को साइडमा लग्दाखेरि कति हुन्छ? चिन्ह माइनस हुन्छ, जसको कारणले 200बाट 100लाई माइनस गर्दाखेरि 100 हुन्छ, is equal to 5x। 5x यक्सको मानको लागि 100लाई 5ले डिभाइड गर्दाखेरि यक्सको मान कति आएको छ? 20 चाहिँ हाम्रो यसको एन्सर आएको छ। त्यसै गरी अब हामी गर्छौँ क्वेसन नम्बर 3को ख। 3को खमा भनेको छ कि number of U is equal to 350, number of A is equal to 200, number of B is equal to 220, number of A intersection B is equal to 120 भए number of A union B र number of A union B complement पत्ता लगाउनुहोस् भनेको छ। यसलाई गर्छौँ हामी अब। Number of A union B बराबर कति हुन्छ त? के हुन्छ त? Number of A plus number of B minus number of A intersection B हुन्छ। यसै गर्दाखेरि number of A union B भनेको के हुन्छ? नम्बर अफ ए को ठाउँमा 200, नम्बर अफ बीको ठाउँमा 220 minus number of A intersection B गर्दाखेरि यो दुइटै जोड्दाखेरि 420 भयो, माइनस 120 गर्दाखेरि 300 भयो। त्यसै गरी number of A union B complement भनेको के हुन्छ? Number of U minus number of A union B complement हुन्छ। नम्बर अफ you भनेको 150 छ, number of A union B भनेको कति छ? 300 छ। यसै गरी 350बाट 300लाई माइनस गर्दाखेरि 50 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी हामी क्वेसन नम्बर खलाई पनि गर्न सकियो। त्यसै गरी हामी क्वेसन नम्बर गलाई गर्छौँ। क्वेसन नम्बर गमा के भनेको छ त? Number of A is equal to 35, number of A complement is equal to 25 भए नम्बर अफ युको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई थाहा छ, के थाहा छ त? Number of U is equal to के हुन्छ? Number of A plus number of A complement हुन्छ र दुवैलाई जोड्दाखेरि कति आएको छ त? 60 चाहिँ हाम्रो यसको एन्सर आएको छ। यसरी हामी गर्न सक्छौँ क्वेसन नम्बर 3को क्वेसनहरूलाई। अब हामी हेर्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा भनेको छ कि कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जना विद्यार्थीले नेपाली मात्र, 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। यसका आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसै गरी दुवै विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई गर्छौँ हामी। सुरुमा त हामीले के गर्नु पर्यो त? सुरुमा त हामीले सरी है, क्वेसन नम्बर 3को घको पनि बाँकी रहेछ, हामी त्यो पनि गर्छौँ पहिला। क्वेसन नम्बर 3को घलाई पहिला हेर्छौँ हामी। क्वेसन के छ त यसमा? दुईवटा समूहहरू पी र क्यू मध्ये पी 40वटा, पी युनियन क्यू 60वटा र पी इन्टरसेक्सन क्यू 10वटा सदस्य छन् भने समूह क्यूमा जम्मा कतिवटा सदस्य छन् पत्ता लगाउनुहोस् भनेको छ। यसका लागि number of P is equal to 40 छ, number of P union Q is equal to 60 छ। त्यसै गरी number of P intersection Q is equal to 10 भयो। नम्बर अफ क्यू पत्ता लगाउनु पर्नेछ। यसका लागि number of P union Q is equal to number of P plus number of Q minus number of P intersection Q गर्न सकियो। जसबाट यो भनेको 60 हो, यो 40 plus number of Q minus 10 गर्दाखेरि अब यो 40बाट 10लाई माइनस गर्दाखेरि 30 हुन्छ। 30लाई बराबरभन्दा अर्को साइडमा लग्दाखेरि अगाडि चिन्ह माइनस आउँछ। 60बाट 30लाई माइनस गर्दाखेरि नम्बर अफ क्यूको मान कति आउँछ त? 30 आउँछ। त्यसै गरी अब हामी हेर्छौँ फोरलाई। फोरमा भनेको छ कि यहाँ नेपालीलाई एन र अङ्ग्रेजीलाई ईले जनाउँदा हैन, यसमा कुनै सिम्बल दिँदाखेरि हामीलाई सहज हुन्छ। Number of U is equal to कति छ? 180 छ। त्यसै गरी नेपाली मात्र मन पराउने विद्यार्थीको सङ्ख्या भनेको कति छ? 45 छ। त्यसै गरी इङ्ग्लिस मात्र भनेको कति छ? 60 छ। र दुवै मन नपराउने चाहिँ कति छ? 15 जना रहेको छ। दुवै मन नपराउने भनेपछि दुवैबाट बाहिरको कम्प्लिमेन्ट भयो हैन। माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउँदाखेरि के हुन्छ त? यो नेपाली मात्र मन पराउने, यो इङ्ग्लिस मात्र मन पराउने, यो कुनै मन नपराउने चाहिँ अहिलेसम्म आएको छैन। Number of N intersection E चाहिँ अहिलेसम्म आएको छैन। भेन चित्रमा हामीले तर सुरुमै देखाउनु पर्ने भएको कारणले यसरी खाली नै देखायो। र यो कम्प्लिमेन्ट भनेको कति छ? 15 छ। अब क नम्बरमा के भनेको छ त? क नम्बरमा ख 4 को क को आमा के भनेको छ त? दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या, दुवै विद्यार्थी दुवै विषय मन पराउने भनेको इन्टरसेक्सन हो हैन। अब इन्टरसेक्सन पत्ता लगाउनका लागि के गर्नु पर्यो त? यसमा हामीले number of U is equal to N not A N not N plus N not E plus number of N intersection E plus number of N union E को कम्प्लिमेन्ट गर्दाखेरि यो नम्बर अफ you को पनि मान छ, त्यसै गरी एन not an को पनि मान छ, त्यसै गरी एन not ई को पनि मान छ र number of N union E कम्प्लिमेन्टको पनि मान भएको कारणले यसबाट हामी number of N intersection E पत्ता लगाउन सक्छौँ। यो दुवैले जोड यो 45, 60 र 15लाई एड गर्दाखेरि कति हुन्छ? 120 हुन्छ र 120लाई बराबरभन्दा अर्को साइडमा लग्दाखेरि यो कति हुन्छ त? यसको अगाडि माइनस चिन्ह हुन्छ, 180बाट माइनस गर्दाखेरि कति हुन्छ? Number of N intersection E is equal to 60 हुन्छ। त्यसै गरी क्वेसन नम्बर गमा के भनेको, क्वेसन नम्बर ख को ईमा के भनेको थियो त? कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थी सङ्ख्या, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थी सङ्ख्या भनेको के हो त? यो भनेको number of N union E हो। कम्तीमा एउटा मन पराउने भनेपछि यो युनियनको कुरा आउँछ। अब युनियन भनेको यसको लागि अरू सूत्र पनि प्रयोग गर्न सकिन्थ्यो, तर यसमा हामीले सहजताको लागि के गर्न सक्छौँ भन्दाखेरि नम्बर अफ युबाट number of N union E पनि गर्न सकियो है त। यसरी हामी गर्न सक्छौँ। यो भने नम्बर अफ you भनेको 180 छ, number of N union E भनेको ई को कम्प्लिमेन्ट भनेको 15 छ। 180बाट 15 माइनस गर्दाखेरि 165 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।